देवचुलीमा बिहिबारबाट १२औँ राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने सो प्रतियोगिता देवचुली नगरपालिकाको आयोजना, जिल्ला खेलकुद विकास समितिको समन्वय र वरचुली माध्यमिक विद्यालयको संयोजनमा सञ्चालन गरिएको हो। प्रतियोगिताको समुद्घाटन देवचुली नगरपालिकाका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले स्वास्थ्यको लागि खेल महत्त्वपूर्ण रहेको बताउँदै नगरभित्रका विद्यालयका विद्यार्थीले प्रतियोगितालाई मैत्रीपूर्ण रूपमा सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले देवचुलीमा प्रतिस्पर्धा गरी विजयी भएका विद्यार्थीहरूले नगर मात्र नभई जिल्ला स्तरीय खेलकुदमा पनि विजयी भई नगरपालिकाको प्रतिष्ठा उच्च राख्नेछन् भन्नेमा जोड दिनुभयो। प्रतियोगितामा देवचुली नगरपालिका भित्रका वरचुली माध्यमिक विद्यालय, जनज्योति माध्यमिक विद्यालय, पृथ्वी माध्यमिक विद्यालय, वाइज भिजन इङ्ग्लिस बोर्डिङ स्कुल, भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय, नेपाल नमुना माध्यमिक विद्यालय, देवचुली माध्यमिक विद्यालय, अमर इङ्ग्लिस बोर्डिङ स्कुल र कुमारवर्ती इङ्ग्लिस स्कुल गरी 13वटा विद्यालयहरूको सहभागी रहेको छ। कार्यक्रमको समुद्घाटन खेलमा भलिबल र कबड्डी गरी दुई खेल खेलाइएको थियो। जस अन्तर्गत भलिबलतर्फ नेपाल नमुना माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय, भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय र वरचुली माध्यमिक विद्यालय विजयी भएका छन्। यसैगरी कबड्डीतर्फ देवचुली माध्यमिक विद्यालय, सकलादेवी माध्यमिक विद्यालय, नेपाल नमुना माध्यमिक विद्यालय र भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय बाई मार्फत दोस्रो चरणमा प्रवेश गरेका छन्।